नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रकाश घिसिङ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। काठमाडौँ उपत्यकामा आजदेखि 15 दिनका लागि निषेधाज्ञा लागू। निषेधाज्ञासँगै काठमाडौँका सडक भने सुनसान। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको न्युरो एन्डोक्राइन ट्युमरको शल्यक्रिया गर्ने तयारी, आज वीर अस्पतालमा भर्ना हुँदै। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पका निजी वकिलको घर तथा कार्यालयमा एफबीआईको छापा। युक्रेनसँग उनको काम कारबाहीबारे अनुसन्धान गर्न महत्त्वपूर्ण सामग्री जफत। नेपाल सुपर लिग एनएसएल फुटबलमा आज धनगढी एफसी र ललितपुर सिटी बीच खेल हुँदै धनगढीलाई जितसहित शीर्ष स्थानमा उक्लने मौका। र च्याम्पियन्स लिग फुटबल अन्तर्गत सेमिफाइनलको पहिलो लेगमा म्यान्चेस्टर सिटी विजयी, फ्रान्सेली क्लब PSG 2-1 अन्तरले भने पराजित। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकामा आजदेखि निषेधाज्ञा लागू भएको छ। आज बिहान 6 बजेदेखि 15 दिनका लागि निषेधाज्ञाको आदेश भएको छ। उपत्यकाका तिनै जिल्लाका प्रमुख जिल्लाधिकारीहरूले उपत्यकामा एक हप्ता निषेधाज्ञा लगाए पनि सरकारले त्यसलाई एक हप्ता थपेर 15 दिन निषेध आदेश गरेको हो। निषेधाज्ञासँगै काठमाडौँका सडक सुनसान भएका छन्। निषेधाज्ञामा अत्यावश्यक बाहेक सबै सेवा स्थगित गरिएका छन्। सार्वजनिक र निजी यातायात बन्द छन्। अत्यन्त जरुरी नपरेसम्म बाहिर ननिस्कन नपाइने व्यवस्था समेत गरिएको छ। एम्बुलेन्स, सब वाहन, प्रेसको गाडीलाई भने छुट दिएको छ। सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी, तालिम, seminar, cinema hall, party palace, swimming pool, shopping mall, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, जिमखाना, समूहमा खेलिने खेलकुद, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखान आदि समेत बन्द गरिएका छन्। सरकारी कार्यालय लगायतका सार्वजनिक सेवा प्रदायक संस्थाको हकमा सम्बन्धित मन्त्रालय वा विभागबाट जारी भएको सवारी पासले सवारी साधन प्रयोग गर्न पाइनेछ। विकास निर्माण कार्यमा प्रयोग हुने जनशक्ति र सामग्री ढुवानीका साधनको हकमा सम्बन्धित आयोजना वा कार्यालय प्रमुखको सिफारिसका आधारमा आधिकारिक सवारी पास लिएर मात्रै सञ्चालन गर्न पाइनेछ। खाद्य सामग्री र औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धी पसल व्यवसाय बाहेकका अन्य व्यवसाय हाललाई बन्द नै गरिएको छ। किराना पसल र डिपार्टमेन्ट स्टोरलाई बिहान 10 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म खोल्न पाउने व्यवस्था गरिएको छ। नेपाल सरकारका कर्मचारी, बैंक तथा वित्तीय संस्था र अन्य अत्यावश्यक सेवामा कार्यरत कर्मचारीको हकमा कार्यालयले जारी गरेको परिचय पत्रको आधारमा आवत जावत गर्न दिएको छ। काठमाडौँ उपत्यका प्रवेश गर्ने व्यक्तिको अनिवार्य रूपमा स्थानीय तहले तोकेको क्वारेन्टिन र होम आइसोलेसनमा बस्नुपर्नेछ। साथै विवाहमा सहभागी हुन ब्यानर र दुलहा दुलही सहित 15 जनाका लागि दुईवटा सवारी साधन प्रयोग गर्न सवारी पास आवश्यक नपर्ने व्यवस्था पनि गरिएको छ। उपत्यका बाहेक 500 भन्दा बढी संक्रमित भएका अधिकांश जिल्लाले आजैदेखि लागू हुने गरी निषेधाज्ञा लगाएका छन्। पूर्व प्रधानमन्त्री तथा जसपा संघीय परिषदका अध्यक्ष बाबुराम भट्टराईको न्युरो एन्डोक्राइनको ट्युमरको शल्यक्रिया हुने भएको छ। काठमाडौँ स्थित वीर अस्पतालमा डाक्टर सुबोध अधिकारीको नेतृत्वमा शल्यक्रिया सम्पन्न हुनेछ। त्यसका लागि अध्यक्ष भट्टराई आज अस्पताल भर्ना हुनुहुनेछ। शल्यक्रिया वैशाख 17 गते हुनेछ। यसअघि ट्युमरमा क्यान्सरको शङ्का भएपछि भारतको दिल्लीमा उहाँको स्वास्थ्य परीक्षण भएको थियो। बायोप्सी, डिओटिए परीक्षण, एनओसी परीक्षण तथा पेट सिटी स्क्यान सहित अन्य परीक्षणपछि चिकित्सकहरूले ट्युमरमा क्यान्सर नभएको प्रमाणित भएको बताएका थिए। शल्यक्रियाद्वारा ट्युमर भने चाँडै नै फाल्नुपर्ने चिकित्सकको सुझाव रहेको थियो। चिकित्सकको सुझाव अनुसार नै अध्यक्ष भट्टराईले अहिले नेपालकै सरकारी अस्पताल वीर अस्पतालमा ट्युमरको शल्यक्रिया गराउन लाग्नु भएको हो।
गण्डकी प्रदेश सभाको कारबाही अनिश्चितकालका लागि स्थगित गरिएको छ। जनमोर्चा गण्डकी प्रदेश सभा सदस्य खिम विक्रम शाहीको अवस्था अज्ञात रहेको भनेर उक्त पार्टीको सचेतक पियारी थापाले सभामुख नेत्रनाथ अधिकारीलाई जीवन रक्षाको माग गर्दै निवेदन दिएपछि प्रदेश सभाको कारबाही अनिश्चितकालका लागि स्थगित गरिएको हो। प्रदेश सभा सचिव हरिराज पोखरेलले सूचना जारी गर्दै गण्डकी सभाको कारबाही अनिश्चितकालका लागि स्थगित गरिएको जानकारी दिनुभएको छ। शाहीको जीवन रक्षा गर्न र आवश्यक अवस्था सार्वजनिक नभएसम्म सदनको कारबाही अगाडि बढाउन भन्दै थापाले निवेदन दिनुभएको थियो। सोमबार मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध प्रदेश सभामा अविश्वासको प्रस्ताव आएको थियो। उक्त प्रस्तावमा बुधबार मत विभाजन हुने कार्यसूची रहेको थियो। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमा 4:30 बजे मतदान गर्ने कार्यसूची थियो, तर प्रदेश सभाको बहुमतमा निर्णय बनेको राष्ट्रिय जनमोर्चाका एक प्रदेशसभा सदस्य अनुपस्थित भएपछि प्रदेशसभामा खैला बैला भएको थियो। प्रदेश सभा सदस्य खिम विक्रम शाही प्रदेशसभा परिसरमा नदेखिएपछि खैला बैला भएको हो। त्यसअघि बुधबार नै बसेको पहिलो बैठकमा पनि शाही उपस्थित थिएनन्। उता स्वतन्त्र प्रदेश सांसद राजीव गुरुङ उर्फ दीपक मनाङ्गे पनि सदनमा उपस्थित हुनुभएको थिएन। अविश्वासको प्रस्तावको पक्षमा मत दिने निर्णय गरेको जनमोर्चाका शाही अनुपस्थित भए अविश्वासको प्रस्ताव फेल हुन सक्छ, तर जनमोर्चाका सांसद खिम विक्रम शाही अस्पतालको आइसियुमा भर्ना भएको खुलासा भएको छ। शाहीका स्वकीय सचिव मिलन हमालले शाही बुधबार दिउँसो 12 बजे अचानक बेहोस भएपछि अस्पताल भर्ना गरिएको जानकारी दिनुभएको छ। सम्पर्कविहीन भएका राष्ट्रिय जनमोर्चाका प्रदेश सभा सदस्य खिम विक्रम शाही अस्पतालमा कोभिड-19 उपचार गर्ने आइसियुमा भेटिनु भएको छ। यद्यपि उहाँको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ छ। प्रदेशसभा सदस्य शाही पोखरा स्थित चरक अस्पतालको कोभिड वार्डको आइसियुमा भेटिनु भएको छ। उनीसँगै कङ्ग्रेस प्रदेशसभा सदस्य मनकुमारी गुरुङ बुधबार बिहान अस्पतालमा भर्ना भएको अस्पतालका निर्देशक कपिल पोखरेलले बताउनुभयो। प्रदेशसभा सचिवालयले गरेको PCR टेस्टमा शाहीको रिपोर्ट भने नेगेटिभ आएको थियो, तर अस्पतालमा पोजिटिभ रिपोर्ट देखाएर भर्ना भएको निर्देशक पोखरेलले बताउनुभयो। अस्पतालमा कोरोनाका 42 बिरामी रहेका छन्, जसमध्ये शाही पनि एक हुन्। समाचारको सिलसिला जारी नै छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाएर हवाई उडान भने यथावत राखेको छ। सरकारको निर्णयप्रति यातायात व्यवसायीहरूले भने असन्तुष्टि जनाएका छन्।
सरकारले बैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकाका 3 जिल्लामा निषेधाज्ञा गर्दा विभिन्न मापदण्ड तोकेको छ। त्यस अन्तर्गत सडक यातायातमा पनि कडाई गरिएको छ, तर हवाई उडान भने चल्न दिने निर्णय भएको छ। यो निर्णयप्रति यातायात व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले निषेधाज्ञामा हवाई यातायात सुचारू गर्ने तर यातायातका साधनहरू बन्द गर्ने निर्णय विभेदकारी भएको भन्दै विरोध जनाएको हो। महासंघका महासचिव पुण्यप्रसाद सिटौलाले विज्ञप्ति जारी गर्दै उक्त विभेदपूर्ण निर्णयलाई तत्काल पुनर्विचार गरी यातायातबाट पनि स्वास्थ्य मापदण्ड पालना गरी यात्रु ओसार पसार गर्न पाउने व्यवस्था गर्न माग गरेका छन्। यता विमान कम्पनीहरूले भने सरकारले नै हवाई उडान यथावत राख्ने निर्णय गरेपछि स्वास्थ्य मापदण्ड पालना गरेर सेवा दिइरहेको बताएका छन्। सडक यातायातमा भन्दा तुलनात्मक रूपमा जोखिम कम हुने भएकोले हवाई उडान सञ्चालन गर्न दिने निर्णय जायज भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले बताउनुभयो।
कोभिड-19सँग फेस गर्दै आइरहेछौँ, हामी बच्दै आइरहेछौँ, कतिपयहरू हामी सङ्क्रमित पनि भयौँ। यसबाट बच्नको लागि के गर्नुपर्छ भन्ने कुराहरू अब थप चाहिँ सिकाइराख्नुपर्छ भन्ने चाहिँ कसैलाई पनि सिकाइराख्नुपर्छ जस्तो लाग्दैन मलाई हो। अब हामी त विमानस्थल सञ्चालन गर्छौँ होइन, अब उडान सञ्चालन हुने भए हामीले पनि त्यही अनुसारले व्यवस्था गर्ने हो। तर मेरो बुझाइमा चाहिँ के हो भने हवाई यातायात चाहिँ अन्य यातायातको तुलनामा तुलनात्मक रूपमा सुरक्षित छ। अब यात्रु आफै पनि छिटो गन्तव्यमा पुग्न चाहनुहुन्छ। सुरक्षाका प्रोटोकलहरू विमानस्थलमा पनि त्यही अनुसारले सुरक्षाका प्रोटोकल जुन नियमहरू ती सतर्कतापूर्वक चाहिँ पालना चाहिँ हामी गर्छौँ।
जहाजमा पनि उहाँहरूले चाहिँ त्यो गर्नुहुन्छ।
पहिलो चरणको कोरोना महामारीको मापदण्डलाई थप सुधार गरेर सुरक्षाका नीति कडाइका साथ पालना गरिएको बुद्ध एयरका मानव संसाधन विभागका निर्देशक खगेन्द्र बहादुर बस्नेतले बताउनुभयो।
पहिलो लहरमा पनि हामीले एउटा प्रोटोकल सेट गरेका थियौँ। त्यो प्रोटोकललाई अझ त्यहाँबाट सिकेर अझ इम्प्रोभाइज गरेर सेफ्टीको एउटा सुरक्षाको नीतिलाई चाहिँ अझ राम्रो हामीले त्योभन्दा बेटर बनाएर हामीले अहिले सञ्चालनमा लिएर गइरहेछौँ। बन्द गर्नुपर्ने नै अवस्था आयो भने अबको चुनौती भनेको, सबभन्दा ठुलो चुनौती भनेको चाहिँ ब्याङ्कको जुन ऋण ल्याए हुन्छ संस्थाहरूले, त्यसको व्यवस्थापन र कर्मचारीको व्यवस्थापन हो सबभन्दा ठुलो ठुलो चुनौती भनेको।
कोरोना महामारीको कारण लामो समयसम्म थन्किएका हवाई क्षेत्रमा करोडौंको घाटा भएको सरोकारवालाहरूको गुनासो रहेको छ। त्यसो त समस्या सडक यातायातमा पनि उस्तै छ, तर कोरोना संक्रमणबाट बच्न सरकारले गरेको निर्णय पालना गर्नुको विकल्प छैन। यद्यपि सरकारले कसैलाई काखा र कसैलाई पाखा हुने गरी निर्णय गरेको खण्डमा भने प्रश्न चिन्ह उठ्ने नै छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा मनिषा भण्डारी, काठमाडौँ।
सरकारले कोरोना संक्रमण पीडितका लागि स्थापना गरेको कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण तथा उपचार कोषमा रकम जम्मा हुने क्रम घटेर गएको छ। कोषमा अहिलेसम्म 2 अर्ब 93 करोड 25 लाख जम्मा भइसकेको छ भने 2 अर्ब 52 करोड रुपैयाँ खर्च भएको छ।
सरकारले कोभिड-19 को रोकथाम र नियन्त्रणमा सहयोग पुर्याउन स्थापना गरेको कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण तथा उपचार कोष सक्रिय रूपमा सञ्चालन हुन नसकेको एक तथ्याङ्कले देखाएको छ। कोरोनाको लहर सुरु भएपछि सुरु गरिएको कोषमा चालु आर्थिक वर्षमा 53 करोड रुपैयाँ जम्मा भएको छ, जबकि अघिल्लो आर्थिक वर्ष 2076-77 को चैत्र मसान्तसम्ममा 2 अर्ब 39 करोड रुपैयाँ जम्मा भएको थियो। राष्ट्रपतिदेखि प्रधानमन्त्रीले दुई दुई महिनाको तलब र प्रत्येक मन्त्रीले एक एक महिनाको तलब सो कोषमा जम्मा गरेका थिए। पहिला निकै आक्रामक ढंगले सुरु गरिएको कोषमा रकम जम्मा हुने क्रममा पनि कमी आएको महालेखा नियन्त्रक कार्यालयका उपमहालेखा नियन्त्रक भेषप्रसाद भुसालले जानकारी दिनुभयो।
समेतका आधारमा हामी के भन्न सक्छौँ भने हामीले कोरोना कोषबाट गरिएको खर्च, कोरोना कोषबाट भएको खर्च दुरुपयोग भएको छैन भनेर भन्न सक्छौँ। त्यसरी क्रिटिकल्ली बाहिर आउने अवस्था पनि छैन। त्यति मात्र होइन, हामीले त्यहाँ पर्याप्त कन्ट्रोलका सिस्टमहरू इस्टाब्लिस गरेका छौँ। हामीले कोरोना कोषको पैसा खर्च गर्दा नेपाल सरकारको कोरोना कोष खाता व्यवस्थापन गरेका छौँ। प्रत्येक प्रदेश सरकारका लागि पनि कोरोना कोषका लागि खाता व्यवस्थापन गरेका छौँ।
2076 चैत्र 10 गते बसेको मन्त्री परिषद बैठकले कोष स्थापना गर्दै कोरोना भाइरसको रोकथामका लागि इच्छुक व्यक्तिहरूलाई कोषमा रकम जम्मा गर्न आह्वान गरेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता किरण शर्माका अनुसार हालसम्म कोरोना संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा कुल 2 अर्ब 93 करोड 25 लाख जम्मा भइसकेको छ। सो रकममध्ये 2 अर्ब 52 करोड रुपैयाँ रोकथाम र नियन्त्रणका लागि खर्च भएको छ। कोषमा भएको रकमको खर्च स्वास्थ्य मन्त्रालय लगायत कोरोना विरुद्ध उभिएका स्वास्थ्यकर्मी जनशक्ति, गृह प्रशासन, प्रहरी, सेना लगायतका निकायमा खर्च भएको छ। केन्द्रीय सरकारले मात्रै नभई प्रदेश, स्थानीय सरकारका निकायहरूमा कोषबाट कोरोना रोकथाम, नियन्त्रण र उपचार खर्चहरू, कोरोना विरुद्ध खान नपाउने नागरिकको राहत र पुनर्स्थापनामा खर्च भएको छ। कार्यालयले कोषमा भएको रकमको खर्च विवरणको संघ, स्थानीय तथा प्रदेश तहका सबै सरकार मिलेर आन्तरिक लेखा परीक्षण पनि गर्दै आएकाले दुरुपयोग नभएको दावी भुसालले गर्नुभयो।
हुन त यो जम्मा हुने अलिक एक्सिलरेट हुन्थ्यो होला। यो 1 अर्बको पोहोर साल 2 अर्ब 39 करोड हुँदाखेरि यसपालि पनि 1 अर्बको हाराहारीमा हुन्थ्यो होला। बिचमा कोभिड सङ्क्रमण घटेर प्राय अब कोभिडै छैन, के अरे यो कोरोना छैन, यसको समस्या छैन भन्ने तहमा हामी पुगेको हुनाले पनि त्यो दिशामा सहयोग पनि जुटेन होला, कोषमा जम्मा भएन होला। विगतमा अलिकति नर्मल भयो भनेर कोषमा पैसा जम्मा हुने पनि मैले अघि नै आँकडा नै बताइसकेको छु, अलिक क्रम पनि घटेको थियो, अब फेरि स्पिड अप हुन्छ भन्ने मेरो अनुमान छ।
कोषमा जम्मा हुँदै गरेको रकमको साथसाथै सरकारले बजेटमा कोरोना पीडितको उपचार, रोकथाम र नियन्त्रणका लागि 6 अर्ब बजेट समेत छुट्याएको थियो, जसमध्ये चैत्र मसान्तसम्ममा 4 अर्ब 81 करोड खर्च भएको छ। कोषमा हाल 40 करोड 66 लाख रुपैयाँ बाँकी छ। बढ्दै गएको कोरोना संक्रमण रोकथामका लागि सो रकममा वृद्धि गर्दै लैजानुका साथसाथै स्थानीयदेखि सातै प्रदेशमा कोरोना प्रभावितहरूका लागि खोपको व्यवस्थादेखि सुविधा सम्पन्न हस्पिटल, आवास गृहको व्यवस्था गर्नुपर्ने लगायतका आवश्यकता देखिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा सीता पोखरेल, काठमाडौँ।
समाचारको सिलसिला जारी नै छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा संघीय जाँच ब्युरो एफबीआईले डोनाल्ड ट्रम्पका निजी वकिलको घर र कार्यालयमा छापा मारेको छ। न्युयोर्कका पूर्व मेयर समेत रहेका रुडी जुलियानीको म्यानहटन स्थित घर कार्यालयमा एफबीआईले छापा मारेको हो। युक्रेनसँग उनको कारबाहीका सम्बन्धमा खानतलासी गरिएको अधिकारीहरूले बताएका छन्। संघीय अभियोजनाकर्ताहरूले युक्रेनी अधिकारीहरूलाई जो बाइडेन विरुद्ध राजनीतिक रूपमा दुरुपयोग गर्न सकिने सूचना दिन बाध्य पार्न खोजेका गतिविधिमा जुलियानीको संलग्नताबारे छानबिन गरिरहेका थिए। ती गतिविधिकै कारण सन् 2019मा तत्कालीन राष्ट्रपतिलाई पहिलो पटक महाभियोग लगाएको थियो। अधिकारीहरूले त्यहाँबाट विद्युतीय उपकरणहरू सहितका सामग्री जफत गरेका छन्। युक्रेन सरकारको तर्फबाट जुलियानीले ट्रम्प प्रशासनसँग गैर कानुनी तरिकाले पैरवी गरेका थिए कि भन्ने बारे अधिकारीहरूले अनुसन्धान गरिरहेका छन्। साथै गत वर्षको राष्ट्रपतीय चुनावको अगाडि उनले वर्तमान राष्ट्रपति जो बाइडेनका छोरा हन्टरका सम्बन्धमा अपराध ठहर्याउन सकिने सूचना सङ्कलन गरेको आरोपबारे पनि अनुसन्धान भइरहेको छ। अब खेलकुद समाचार। पहिलो संस्करणको नेपाल सुपर लिग NSL football अन्तर्गत आज एउटा मात्रै खेल हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेलमा धनगढी एफसी र ललितपुर सिटी एफसी बीच भने प्रतिस्पर्धा हुनेछ। धनगढी र ललितपुर बीचको खेल साँझ 5:30 बजे सुरु हुनेछ। राष्ट्रिय टिमका कप्तान समेत रहेका गोलकिपर किरण चेम्जोङको कप्तानीमा रहेको धनगढी दोस्रो जित निकाल्ने योजनामा हुनेछ। पहिलो खेलमा धनगढी विराटनगर सिटीसँग 3-0ले पराजित भएको थियो, तर दोस्रो खेलमा धनगढीले काठमाडौँ रेन्जर्सलाई 3-0 गोल अन्तरले पराजित गरेको थियो। धनगढी ललितपुरलाई हराएर लिगको शीर्ष स्थानमा उक्लन चाहन्छ। धनगढी दुई खेलमा 3 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। यता ललितपुर भने पहिलो जित निकाल्ने योजनामा हुनेछ। अन्जन विष्टको कप्तानीमा रहेको ललितपुर दुई खेलमा 1 अङ्क जोडेर पुच्छरमा रहेको छ। ललितपुर पहिलो खेलमा काठमाडौँ रेन्जर्ससँग 1-0ले पराजित भएको थियो। दोस्रो खेलमा ललितपुरले एफसी चितवनसँग 1-1 गोलको बराबरी भने खेलेको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँ उपत्यकामा आजदेखि 15 दिनका लागि निषेधाज्ञा लागू। निषेधाज्ञासँगै काठमाडौँका सडक भने सुनसान। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको न्युरो इन्डोक्राइन ट्युमरको शल्यक्रिया गर्ने तयारी आज वीर अस्पतालमा भर्ना हुँदै। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पका निजी घर तथा कार्यालयमा एफबीआईको छापा। युक्रेनसँग उनको काम कारबाहीबारे अनुसन्धान गर्न महत्त्वपूर्ण सामग्री जफत। नेपाल सुपर लिग NSL फुटबलमा आज धनगढी एफसी र ललितपुर सिटीबीच खेल हुँदै धनगढीलाई जितसहित शीर्ष स्थानमा उक्लिने मौका। र च्याम्पियन्स लिग फुटबल अन्तर्गत सेमी फाइनलको पहिलो लेगमा म्यान्चेस्टर सिटी विजयी, फ्रान्सेली क्लब PSG 2-1 goal अन्तरले पराजित।
प्राइम समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।